मगरात नेपाल टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
वित्तीय साक्षरता जागरण समाज नेपालको महासचिव हुनुहुन्छ।
हजुर
यहाँहरूको यो जुन अहिलेको यो समाज छ नि, यहाँले निर्माण गर्नुभएको, यहाँहरू त लामो समयदेखि शोषणको विरुद्ध लड्दै आइरहनु भएको छ।
हजुर,
वित्तीयले हामीलाई गर्ल्यामगुर्लोमा पार्यो भनेर अहिले कसरी बढिरहनु भएको छ, छोटकरीमा चाहे यहाँसँग सोध्नलाई।
हस्, धन्यवाद। सर्वप्रथम त हजुरले मलाई बोल्ने मौका दिनुभएकोमा हजुर लगायत यो मगरात टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर
विशेष गरी हामी 2078 माघ 1 गतेदेखि वित्तीय शोषणको विरुद्धमा हामी चाहिँ सडक सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्यौँ र हामी सडक सङ्घर्ष गर्दै अनेक कार्यक्रमहरू गर्दै गयौँ। तर पनि राज्यले हाम्रो वित्तीय शोषणमा परेका पीडित महिला आम जनताको विषयमा चाहिँ त्यति राम्रोसँग चासो नदिएको, दुई पटक वार्ता बस्दा पनि उहाँहरूले त्यो वार्ताबाट गरेका सन्धि सम्झौताहरू जति पनि चाहिँ सम्झौताहरू गरिएको छ त्यो सम्झौताहरूलाई कार्यान्वयन नगरिसके पछाडि हामी यो पछिल्लो चरणमा 2082 साल साउनको चाहिँ 11 गते हामीले वित्तीय साक्षरता जागरण समाज नेपाल भनेर आधिकारिक रूपमा हामीले सामाजिक संस्था दर्ता गऱ्यौँ।
हजुर,
हाम्रो दर्ता नम्बर 6 काठमाडौँबाट चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट हामीले दर्ता गऱ्यौँ। त्यसपछि समाज कल्याण परिषदमा पनि 2082 साल साउनको 13 गते दर्ता गरेर सामाजिक रूपमा चाहिँ वित्तीय जागरण गराउनुपर्छ र जनताहरूलाई सशक्त गराउनुपर्छ, सशक्त नागरिक समृद्ध नेपाल भन्ने हाम्रो चाहिँ एउटा आधार नारालाई लिएर हाम्रो संस्थाले चाहिँ अहिले जागरण अभियान चाहिँ सञ्चालन गरिरहेको छ। र व्याप्त रूपमा भएको यो जुन वित्तीय समस्या छ, ब्याङ्क, वित्तीय, सहकारी, लघुवित्त, फाइनेन्सियल लगायत अनुचित लेनदेनबाट भएका जति पनि समस्याहरू छ यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ, राज्यले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ नियमन गर्नुपर्छ भनेर हामीले चाहिँ आवाज उठाइरहेको अवस्था छ।
जे भए पनि अब अगाडि चाहिँ जुन एउटा आन्दोलन रूपमा हुनुहुन्थ्यो, अहिले वैधानिक रूपमा दर्ता भएर काम गर्ने सोचमा र दर्ता गरेर अगाडि बढिरहनु भएको छ, यो आवश्यक पर्यो।
हजुर, एकदमै सर, एकदमै हो।
जस्तो यहाँहरूको जुन सरकार अथवा सम्बन्धित निकायसँग यहाँहरूको माग भइरहेको थियो, केही सम्झौता पनि भएको थियो होला, तर त्यो किन कार्यान्वयन भएन जस्तो लाग्छ यहाँलाई?
हजुर, हाम्रो विचारमा त नेपाल सरकार लगायत नेपाल राष्ट्र ब्याङ्क ले चाहिँ कार्यान्वयन नगर्नुको एउटै मात्रै निष्कर्ष हाम्रो के हो भन्दा यहाँ जति पनि वित्तीय माफियाहरू छ त्यो वित्तीय माफियाहरूको चङ्गुलमा यहाँको नेपाल सरकार लगायत वित्तीय संस्थाहरू, ब्याङ्क, लघुवित्त, सहकारीहरू नै माफियाहरूले चलाएको हो भन्ने हामीले हाम्रो निष्कर्ष हो, अन्तिम निष्कर्ष।
माफियाले चलाएको कारणले गर्दाखेरि सरकारसँग पनि साँठगाँठ भयो, तपाईँहरूको माग पुरा भएन।
एकदमै हो, एकदमै सर, हो, त्यही नै हो। त्यस कारणले गर्दा यो जबसम्म यो नेपाल सरकारले र यो ब्याङ्क वित्तीय संस्थाहरू जबसम्म माफियाहरूको चङ्गुलबाट हातबाट चाहिँ उम्किन सक्दैन तबसम्म चाहिँ यो नेपाल एउटा वित्तीय क्षेत्रमा चाहिँ समृद्ध बन्न सक्दैन। वित्तीय क्षेत्रबाट चाहिँ महिला दिदीबहिनीहरू लगायत जति पनि जनतालाई चाहिँ अहिले वित्तीय क्षेत्रबाट पीडा बनाएको छ त्योबाट उम्कन सक्दैन भन्ने नै हो हाम्रो ठानाइ। त्यस कारण
यहाँहरूको अन्तिम बिन्दु के कहाँ त, के गरेर यहाँले टुङ्ग्याउनुहुन्छ त, अब कसरी जानुहुन्छ यहाँहरू?
अब नेपालमा अहिले 3 तहको सरकार छ भनेको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। हामीले स्थानीय सरकारलाई नै प्राथमिकता दिएर स्थानीय लेभलमा भएका जति पनि समस्याहरू छ, वित्तीय क्षेत्रमा भएको समस्या, सामाजिक समस्या, आर्थिक समस्या जति पनि छ त्यो समस्यालाई हामीले स्थानीय तहमै समाधान गर्नुपर्छ, स्थानीय सरकारले नै भनेर हामी अबको केही समयमै हामी यो अहिले चाहिँ वित्तीय साक्षरता जागरण समाज नेपालको आधिकारिक रूपमा दर्ता भएर आइसके पछाडि हामी चाहिँ एउटा सङ्गठन बनाएर निर्माण गरेर गइरहेको अवस्था छ।
हजुर,
जिल्ला जिल्लामा स्थानीय अधिकारीको अनुमति स्वीकृति लिएर कार्यक्षेत्र विस्तार भनेर हामीले सङ्गठन विस्तार गरेर गइरहेको अवस्था छ। त्यस पछाडिको चरणमा चाहिँ हामीले स्थानीय सरकारसँग हामी बस्छौँ, ध्यानाकर्षण पत्रहरू बुझाउँछौँ, अन्तर्क्रिया छलफल गर्छौँ। त्यसै गरेर स्थानीय सरकार, लघुवित्त ब्याङ्क, सहकारीका प्रतिनिधि अनि त्यसपछि प्रशासन भयो अनि हाम्रो प्रतिनिधि लघुवित्त यो वित्तीय साक्षरता जागरण समाज नेपालको प्रतिनिधि र जति पनि वित्तीय क्षेत्रबाट पीडित हुनुहुन्छ आम पीडित समुदायबीच हामी बसेर छलफल अन्तर्क्रिया कार्यक्रमहरू गरेर स्थानीय तहमा हुन सक्ने समस्या जति पनि समाधान गर्न सकिन्छ त्यहाँबाट समाधान गर्ने, त्यहाँ नसकेको समस्याहरूलाई चाहिँ प्रदेशलाई पठाइदिने, प्रदेशले सकेन भने सङ्घीय सरकार लगायत सङ्घीय सरकार मातहतका निकायहरूमा चाहिँ हामीले पठाउने भनेर यसरी समस्या समाधान गर्ने भनेर हामीले एउटा कार्ययोजना बनाएका छौँ, वार्षिक कार्ययोजना।
जस्तो यहाँहरूको अनुभव, यहाँले भोगाई, यहाँले थाहा पाएअनुसार विगतका सरकारले यहाँहरूको जुन मागहरू सम्बोधन नगर्नु, यहाँहरूको सम्झौता भए अनुरूप यहाँहरूलाई चाहिँ निर्णय दिन नसक्नुको कारण चाहिँ अहिलेको वित्तीय जति पनि छन् यिनीहरू पनि माफियाबाट सञ्चालित हो, जसले सरकारसँग साँठगाँठ राखेको छ भन्ने कुरा आयो।
हजुर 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 हजुर, एकदमै हो, हजुर
अब यसै क्रममा हो भने त यो त युगौँ युगसम्म यो यहाँहरूको आन्दोलन त चलिरहने भयो। त्यसको विकल्पमा यदि गरेन भने, यति समयसम्म गरेन भने हामी यसो गर्छौँ भन्ने छ त तपाईँहरूको?
हजुर। अब यस्तो छ, अहिले
फ्याक्ट यति समय तपाईँहरूलाई यो चाहिँ अल्टिमेटम भनेर तपाईँले दिनुभएको छ छैन सरकारलाई?
सरकारलाई हामीले पहिले पनि अल्टिमेटम दिएकै हो, तर जुन पुरानो सरकार थियो त्यो सरकारले चाहिँ हाम्रो कुनै पनि समस्या समाधान गर्नतिर उनीहरूको चाहिँ ध्यान गएन।
हजुर,
अहिलेको जुन अन्तरिम सरकार बनेको छ, त्यो अहिले सरकार परिवर्तन भइसकेपछि जुन अन्तरिम सरकार जेनजीको आन्दोलन पछाडिको हजुर अन्तरिम सरकार जुन बनेको छ, यसबाट हामीले धेरै अपेक्षा त गर्दैनौँ, तर पनि उहाँहरूले तत्काल गर्न सक्ने समस्याहरू समाधान चाहिँ उहाँहरूले गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
जेनजीको आन्दोलनपछि बनेको कुरा। हजुर,
जस्तो एक नम्बरमा कालो सूची ढिटो लिलाम रोकिदिनु पर्यो उहाँहरूले है। तत्काल रूपमा चाहिँ हाम्रो वित्तीय समस्यामा परेका जति पनि आम सर्वसाधारण नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई कालो सूची र ढिटो लिलाम गर्ने प्रक्रियामा अगाडि बढाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्ककै निर्देशिकालाई समाएर वित्तीय संस्थाहरूले कालो सूची र ढिटो लिलाम गर्ने र सुकुम्बासी बनाउने काम गरिरहेको छ। यसलाई तत्काल रोकिदिनुपर्छ भन्ने हाम्रो चाहिँ उहाँहरूसँग आह्वान छ। हामी वैधानिक रूपमा उहाँहरूलाई चाहिँ हाम्रो संस्थाबाट ज्ञापन पत्र पनि बुझाउने, ध्यानाकर्षण पत्र पनि बुझाउने हाम्रो तयारी छ।
तयारी छ, जे पनि आशा गर्नुभएको छ यो अन्तरिम सरकारसँग।
हो, यतिसम्म आशा गरेका छौँ। र बाँकी अब आउने जुन अब इलेक्सन पछाडि, चुनाव पछाडि आउने जुन सरकार छ, उसले चाहिँ नीति निर्माण परिवर्तन गरेर, आर्थिक नीतिहरू परिवर्तन गरेर र मेन विशेष गरी चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कले बनाएको जुन वित्तीय नीति छ, विनियम, यसलाई खारेज गर्नुपर्छ भनेका छौँ।
हजुर,
किनभने विनियम चाहिँ नेपालको संविधान भन्दा पनि माथि भएर बनाएको छ। हामीले कसरी माथि छ भन्छौँ भन्दा नेपालको संविधान 2072 र मुलुकी ऐन 2074मा वार्षिक 10% ब्याज भनेर लेखिएको छ। तर यहाँ त वित्तीय संस्थाहरूले वार्षिक 15%, 18%, 22%, 36, 42%सम्म लिएको हामीले भेटाएका छौँ। त्यस कारणले गर्दा त्यो वित्तीय माफियाहरूलाई जुन विनियम बनाएर नेपाल राष्ट्र ब्याङ्कले लागू गरेको छ त्यो विनियमलाई नै खारेज गर्नुपर्छ। कि त नेपाल राष्ट्र ब्याङ्कले बनाएको विनियम नेपालको संविधानभन्दा माथि हो भन्न सक्नु पर्यो, होइन भने नेपालको संविधान अन्तर्गत रहेर विनियमलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ।
यहाँहरूको आवाज, यहाँहरूको मुद्दाको सुनवाई यहाँहरूको पक्षमा अहिलेको अन्तरिम सरकारले सुनोस् र यसपछि बन्ने सरकारले पनि यहाँहरूको हितको निम्ति काम गरोस् निष्पक्ष रूपमा भन्दै यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।